अभिभावक जस्तो लाग्छ, कहिले साथीभाइ जस्तो लाग्छ, कहिले भान्जा भान्जी जस्तो लाग्छ, कहिले भाँडाकुटी खेल्ने बच्चा जस्तो लाग्छ। समाधान गर्नुपर्छ। सार्वभौम सत्ता पराधीनमा दिनुहुन्न बाबु भनी तिमीले हामीलाई बारम्बार भनेको होइन र? कठै मेरो देश सधैँ सधैँ मेरै भइराखोस्, कहीँ कतै कहिल्यै पराईका हातमा नजाओस्। धन्यवाद हजुर।
अनि कवि दाजु अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो, विशेष के थियो दाजु?
मेयर साहबलाई भेट्न आउने कारण चाहिँ के थियो भने।
आइसक्यो त्यही भएर।
एक तला घर बनाउनु भने यसको निस्सा छ, निस्सा पत्र, निस्सा भन्ने एउटा हुन्छ नि तपाईँको,
हजुर हजुर, निशा छ।
निशा
त्यो पनि यहाँ हाल्नु पऱ्यो कपी है। अनि घर नम्बर लिइसक्नुभयो?
ए हजुर, लिइसक्यो घरमा त।
त्यो घर नम्बर लिएको ओरिजिनल दिनु, मलाई कपी पनि चाहिन्छ, कपी पनि दिनुहोस्।
एकछिन ओरिजिनल कि अहिले ओरिजिनल आयो त्यही ल
ठिक छ, यस्तो गर्नु न,
फोटोकपी गर्नु।
यो भइहाल्छ, फोटोकपी हुन्छ कि। अनि त्यो अस्ति घर नम्बर लिएको रसिद छ
रसिद यो माथि गाविसको होइन,
यो गाविसमा तपाईँले लिएर राख्नुभयो
अनि घर बनाउँदाखेरि बिल तिरेको यो।
हो, यो घर नम्बर हजुर
हजुर,
ठिक छ।
तिरेको पैसा थियो हो। ए यो त अर्को पो हाल्यो जस्तो लाग्यो त यो हो।
यो लिनु
ए फोटोकपीमा
घर चाहिँ वडा नम्बर 5 मा है, घर पक्की नै बनाउँदै हुनुहुन्छ?
हजुर दिएर हजुर पक्की नै एकताले मात्रै बनाएको।
पक्की।
पहिला चाहिँ कच्ची छ, अहिले चाहिँ
पहिले चाहिँ टिनको बनाएको थियो, अनि अहिले चाहिँ अब एकताले बनाउँ भनेर। त्यो पहिले बनाउनु नजानेर पानी पर्दा चुहे चुहे गर्छ, अनि
अब भोलि त मेयर
टिनको आन्टीले ठोकेर नि
साहबलाई त भेट्नु पर्यो नि होइन हाकिम साहब? भोलि भेट्नु पर्यो। आज भोजपुर जानुपर्छ मेयर साहब। आज दर्शक यहाँ दृश्यमा देखिरहेको छु मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव रसिक थेबे लिम्बूज्यू काम गरिरहेको अवस्था छ।
तपाईँको नागरिकता छ कि?
सेवक राईज्यू आउनुभएको छ धरान 5बाट घर
नागरिकता दिनु तपाईँलाई यो पनि राख्नु ल।
यो दुइटैको छ,
बनाउनुको लागि।
कसको नाममा छ निस्सा चाहिँ? भोजबहादुर लिम्बूको नाममा छ।
भोजबहादुरको नाममा छ।
भोजबहादुरको चाहियो ल। भोजबहादुर चाहिँ तपाईँको को पर्यो?
सीमा
श्रीमान है। उहाँ कहाँ हुनुहुन्छ अहिले?
घरमै हुनुहुन्छ,
घरमा हुनुहुन्छ।
त्यहाँ मान्छे बोलाएको थियो अनि आउँछ भनेर
हजुर। पहिला चाहिँ कच्ची घर थियो तपाईँको होइन त?
हजुर पहिले यहाँ फोटै थियो, ल्याइन छु मैले, त्यो ल्याइन छु कि
भत्काइसक्नुभयो? ए खै हेर्नु त फोटो छ। ए ठिक छ ल।
मोबाइलमा चाहिँ खिचेको छु।
तपाईँको नि मैले अब यो आवश्यक पर्ने कागजपत्र सबै रेडी गरिदिएको छु कि।
हजुर हजुर,
अब तपाईँको यहाँ के छुट्यो भने त पहिलाको कच्ची घरको फोटो पनि यसमा टाँस्नु होइन, होइन त्यहाँबाट होइन, सुन्नु न म भन्छु।
टाँस्नु यहाँ छ त फोटो।
आज चाहिँ मैले मेयर साहब आज हुनुहुन्न कि, तपाईँको कागजपत्र रेडी भयो सबै।
हजुर
यो चाहिँ भोलि लिएर आउनुहोस् ल। मेयर साहब धरानदेखि बाहिर हुनुहुन्छ, भोलि आउनुहुन्छ।
हजुर
अनि भोलि आएपछि यो मेयर साहबलाई दिनु, मेयर साहबले यहाँ टोक लगाउनुहुन्छ। अनि के गर्ने भनेर अगाडि प्रक्रिया बढ्छ। अब लगभग चाहिने कागजपत्र त्यस्तै वडाको सिफारिस आयो, निस्सा पत्रहरू आयो होइन, तपाईँको कर तिरेको रसिदहरू आयो।
हजुर
अब बाँकी रह्यो घरको फोटो, पहिलाको कच्ची त हेर्नु पऱ्यो नि त, त्यो हाल्ने, त्यो हालेर भोलि लिएर आउनुहोस् ल।
हजुर।
यो तपाईँको ओरिजिनल डकुमेन्ट राख्नु त, अरू त्यो ठिक छ मैले रेडी गर्छु। ल यति भनेर दिदी हाल्नु ल,
भोलि आउनु फेरि यो सँगको त तिनचोटि हुन्छ,
भोलि आउनुहोस् त। अनि त्यो अर्कै कामले आउनुभयो होला, आज अर्कै कामले आउनुभयो, ठिक छ। अब घर नम्बरको लागि आउनुभयो होला अस्तितिर।
यही काममा दुईचोटि भयो। होइन, अस्ति घर नम्बर त त्यही दिएको उहाँले होइन।
आज तपाईँले धेरै कुरा बुझ्नुभयो नि, आवश्यक पर्ने कागजपत्र पनि मिलाइयो होइन। भोलि फेरि फर्केर जानुभन्दा आज सबै कुरा रेडी गरिदिएको छु भोलि।
मेरो साहबको चाहिँ साइन चाहियो।
मेरो साथी हेर्नुहुन्छ नि त। अनि तपाईँको त्यहाँ पुरानो कच्ची घर पनि देखिनु पऱ्यो नि त, खालीमा त हुँदैन फेरि घर थियो भनेर, बुझ्नुभयो ल।
हजुर
भोलि चाहिँ सबै अब बाँकी रह्यो कि घरको फोटो मात्र, मैले सबै रेडी गरिदिएको छु अब ल।
घरको फोटो र मेरो साहब। ल ल
त्यति गरौँ ल। हजुर हस्,
नमस्कार।
नमस्कार।
बस्नुहोस् म्याडम। त्यो फोटो हाल्नुपर्ने रहेछ।
एजिङ वालको लागि अस्ति नै भइसकेको छ।
हजुर,
अनि यहाँ मेयर साहबले नै छुट्याइदिनु भएको छ एजिङ वालको लागि बजेट। त्यही भएर यो मेयर साहबको चाहिँ साइन मात्रै चाहियो हामीलाई, त्यही भएर।
यो चाहिँ कति नम्बर वार्डको हजुर? 5 नम्बर वार्डको है।
5बाट हो।
इजिङ वालको लागि कति बजेटमा चाहिँ बनाउँदै हुनुहुन्छ इजिङ वाल?
5 लाख।
पहिल्यै बनाउनु चाहिँ सबै बनिसकेको, अनि पहिलाको बनाउनेहरूले बनाइदिनु भएन, अपुरो छोड्नुभयो।
5 लाख। हजुर हजुर
अनि अपुरो भएपछि चाहिँ हामीले अब त्यो चाहिँ हिजो अस्ति मेयर साहब त्यहीँ आउनुभएको थियो, अनि तपाईँहरूको के के माग छ आउनु भन्नुभएको थियो र त्यही एजिङ वाल अनि यतापट्टि ड्रेन बनाइदिनु भएको छ। अब ड्रेन पनि सुरु भइहाल्ने 10 गतेदेखि।
हजुर।
अनि ड्रेनको लागि 2 लाख दिनुभयो, अनि एजिङ वालको लागि 5 लाख। त्यही भएर
ड्रेन चाहिँ वडाले चाहिँ दिनुभएको, ड्रेनको लागि चाहिँ वडा।
ड्रेन चाहिँ वडाले दिनुभएको छ। वडाले कति बजेट हालिदिनु भयो हजुर?
2 लाख वडाले 2 लाख।
2 लाख रुपियाँ हालिदिनु भयो। हजुर। यता अध्यक्ष हुनुहुन्छ, यता हजुर चाहिँ,
अनि म सदस्य,
यता पर उहाँ चाहिँ
कोष अध्यक्ष उहाँ।
कोषाध्यक्ष हुनुहुन्छ है। ल अब आज त मेयर साहब भोजपुर जानुभएको छ होइन, अब भोलि आउनुपर्ने हुन्छ हजुरहरू है।
हुन्छ।
हजुर हवस् त, धन्यवाद हजुर, धन्यवाद। ए गुम्बा भवन चाहिँ बनाउने।
बनाउने घर हजुर, आउनुहोस् न हेर्नुलाई त्यहाँ।
ए हुन्छ। यहाँ हाम्रो हाकिम साहबले केही जानकारी दिनुभयो उहाँले?
होइन, मैले चाहिँ उहाँको बाटो त्यहाँ पर्सि जाने बाटो चाहिँ सोधेको उहाँलाई चाहिँ।
सब ठिक छ त।
हजुर ए हुन्छ। हाकिम साहब त्यसो गरिकन आना दिदी आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
हाम्रो आनी आउनु भएको छ। हाम्रो आनीलाई पनि हामीले चाहिँ नि पर्सि 9 गते चाहिँ सुम्निया पारुहाङको प्रतिमा निर्माण स्थलमा उद्घाटन शिलान्यास कार्यक्रम छ।
आनी दिदी।
हाम्रो आदरणीय नगर प्रमुखज्यूले शिलान्यास गर्ने कार्यक्रम भएको हुँदा 11 बजे उहाँलाई पनि हाम्रो मौखिक निमन्त्रणा, अनि उहाँलाई चाहिँ अलिकति त्यो बाटोको बारेमा अलिक जानकारी रहेछ, त्यही भएर एकैछिन आउनुहोस् है भनेर मैले उहाँलाई जानकारी गराएको हो क्या।
हजुर ल हवस् त है दिदी, हवस् त, धन्यवाद।
ठिक छ हजुर, छोटो जानु।
यता सर, सन्तोष सर के छ हजुर?
ठिक, एकदम ठिकै छ।
आज प्रपोजल लिएर आउनुभएको छ होइन, के रहेछ कार्यक्रमको बारे भनिदिनुहोस् न हजुर।
होइन अब यो खासै अब नगर प्रमुखको त एउटा नगर प्रमुखलाई भेटघाट पनि हुने, एउटा बधाई पनि कार्यक्रम सँगसँगै आफ्नो यो कार्यक्रमको प्रपोजलको लागि आएको।
हजुर
अब नगर प्रमुखले चाहिँ आफ्नो कार्य व्यस्तताले
कार्यक्रम चाहिँ के रहेछ सर यो चाहिँ?
यो हामीले वार्षिक कार्यक्रम गर्छ, एउटा डान्स आइडल भन्ने कार्यक्रम, सोधा तपाईँलाई पनि थाहा भएको कुरा
Dance idol, Dharan dance idol कि सुनसरी भयो हजुर?
होइन, धरान, हाम्रो धरान वार्षिक रूपमै धरान
यो चाहिँ ग्रान्ड फिनाले हो। ओहो फाइनल। लगभग कतिजना पुग्नु भएको छ होला फाइनलमा?
10जना।
10 जना पुग्यो। यो चाहिँ कति गते कहाँ हो यो पनि भनिदिनुहोस् न लोकेसन।
यो 14 गते, पुस 14 गते हुने, तर अहिले भ्यानु चाहिँ अलिक फिक्स भएको छैन।
ए मङ्सिर 14 गते, ए पुस 14 गते। हजुर। ए कुन ठाउँ हो भनेर फिक्स भएको छैन है।
त्यो
हजुर यो चाहिँ प्रपोजल हजुर हजुर कति बजेटको होला भन्नु मिल्छ सर?
यो अहिले यथार्थ अहिले भन्नु मिलेन होइन, अब यहाँ उहाँ भन्ने कुरा भएन।
हजुर हजुर हजुर।
अब त्यो अब सबैजना साथ सहयोग सहकार्य
गेस्ट आर्टिस्ट पनि आउँदैछ भन्ने सुनेको थियौँ, को रहेछ हजुर तपाईँहरूकोमा?
यो हाम्रो स्थानीय कलाकार नै हो, बाहिरबाट होइन, हाम्रो स्थानीयलाई प्रमोट गर्नुपर्छ हामीले।
बाहिरबाट ल्याउनु हुने? हजुर। धरान आइडल चाहिँ लगभग लगभग यो कति महिना भयो यो ग्रान्ड फाइनल्समा पुग्दाखेरि सर?
जेठ 26 गतेबाट सुरु भएको, अब यसको समापन चाहिँ हामी पुस 14 गते गर्दैछौँ। यसको यो नवौँ संस्करण हो, United dance academy.
Organize by United Dance Academy है। अब भन्छ चाँडै नै अब ग्रान्ड फिनाले हुँदैछ।
पुस 14 गते लगभग। अब
फर्स्ट सेकेन्ड थर्डले के के पाउँछ सर जितिहाल्यो भने?
फर्स्ट प्राइज त 1 लाख छ क्यास,
सेकेन्ड चाहिँ हजुर
सेकेन्ड 50,000, थर्ड प्राइज 25,000 प्लस 22 तोला सिल्भर क्राउन चाँदीको।
ट्याक्राके।
त्यो चाहिँ रनिङ हुन्छ, त्यो चाहिँ ह्यान्डबरिङ सिस्टम हुन्छ। त्यो चाहिँ अब क्यास चाहिँ ह्यान्डबरिङ हुँदैन।
हजुर हजुर
दर्शकलाई अहिले हामीले त्यस्तो केही तोकेको छैन। अब त्यो
हजुर।
उहाँको योगदानहरूको बारेमा बनाएको र उहाँको आनीबानी जुन छ नि, मैले त्यो अब डाइरेक्ट भन्नु नचाहे पनि कविता मार्फत सबैले थाहा पाओस् उहाँको चाहिँ अब यस्तो खालको चाहिँ उहाँले गर्नुपर्ने सुधार्नुपर्ने कुराहरूलाई पनि मैले दर्शक माझ चाहिँ कविता मार्फत मैले प्रस्तुत गरेको हो होइन। तर त्यस पछाडि हामीले देखि पनि रहेका छौँ मेयर साहबले अहिले जुन उहाँले फेसबुकमा लेख्ने थियो नि पहिले पहिले, त्यो अहिले धेरै नै अलिक कम भएको अवस्था छ कि छैन। अनि सबैको सुझाव, मेरो मात्रै म भन्दिनँ, सबैले सुझाव दिएकोले होला अहिले उहाँले अब त्यो लगभग लगभग बन्दै गरेको अवस्था छ नि त।
त्यो कविता चाहिँ कस्तो थियो दाजु, दुई लाइन भनिदिनुहोस् न।
कविता चाहिँ मैले अब यो मेयर साहबलाई गरेर भनेको तपाईँले भनिहाल्नुभयो, म तपाईँलाई फेरि सुनाउँछु ल यो, किनभने अलिक पुरानो भइसक्यो। त्यस पछाडि मैले अब भर्खर जेनजीको पनि बनाएँ, जेनजी सिद्धिएर म अब सब सुम्निया पारुहाङको पनि मैले अब भिडियो रेडी छ, सायद भोलि नै हुन्छ होला। म अब त्यो गर्नु तयारी गर्दैछु। त्यो चाहिँ पहिले कविता चाहिँ के थियो भने नि, अब म सानो छ, धेरै लामो छैन होइन।
हुन्छ हुन्छ।
मेरो नगर प्रमुख मलाई कहिले अभिभावक जस्तो लाग्छ, कहिले साथीभाइ जस्तो लाग्छ, कहिले भान्जा भान्जी जस्तो लाग्छ। फेर रोक्नु पर्यो। हेलो, नमस्कार, म राजीव हलवाई। हुन चाहिँ म अब धेरैवटा कामहरू गर्छु धरानमा। कहिले हाइकिङ गराउँछु, कहिले सरसफाइ पनि गराउँछु। सरसफाइ पनि मैले चलाएको लगभग 270 हप्ता हुँदैछ। हाइकिङ गराएको 290, 95, 92 हप्ता भइरहेको छ। कहिले कहिले चाहिँ अब यसो गीतहरू लेखिन्थेँ साहित्यकार, र कहिले कहिले यो चलचित्रहरूमा पनि अहिले जुन चलिरहेको चलचित्र छ पहिचान, त्यसमा पनि मेरो सानो रोल छ। र तपाईँले जुन जिज्ञासा राख्नुभएको छ मेयर साहबको बारेमा, यो चाहिँ मैले 1-1.5 वर्ष अगाडि नै पहिले धरान डेमा वाचन गरेको कविता हो। उहाँ मेयर साहबको स्वभाव, आनीबानी होइन, उहाँ धरान गतिविधिहरूलाई मैले जोडेर उहाँको उहाँलाई लेखेको यो तपाईँलाई सुनाउँदैछु म। मेरो नगर प्रमुख मलाई कहिले अभिभावक जस्तो लाग्छ, कहिले साथीभाइ जस्तो लाग्छ, कहिले भान्जा भान्जी जस्तो लाग्छ, कहिले भाँडाकुटी खेल्ने बच्चा जस्तो लाग्छ। मेरो नगर प्रमुख मोबाइल नखेलाउन भन्दा कराउँछ, फेसबुक नचलाउन भन्दा रिसाउँछ, कहिले श्रमस्थलमा गीत गाएर नचाउँछ, कहिले पेट मिची मिची बेस्कन हँसाउँछ। मेरो नगर प्रमुख दुश्मनसँग मुकाबला गरी डट्ने, समस्यासँग कहिले पछि नहट्ने, जनतासँग मरिहत्ते गरी खट्ने, विकासका लागि सुगा रटे झैँ रट्ने। मेरो नगर प्रमुख अत्याचारीहरूको कुण्ड, भ्रष्टाचारीहरूको झुण्ड, देश भड्खालामा हाल्नेहरूको समूहभन्दा तिमी सयौं गुणा इमान्दार र सच्चा लाग्छ। तिमी सयौं गुणा इमान्दार र सच्चा लाग्छ। धन्यवाद। कस्तो भयो मेरो जेनजीलाई पछि तपाईँको हेर्ने दृष्टिकोणहरू त अब आफ्नो तरिकाले धेरैले हेऱ्यो, तर मैले चाहिँ के देखेँ भन्ने खालको
जेनजी सम्बन्धी कविता लेख्नु भएको छ। हजुर।
तपाईँले अब जिज्ञासा राख्नुभयो, देशको अवस्था कस्तो छ, के हुँदैछ, देश कसले परिचय गर्दैछ भन्ने मलाई एकदमै दुःख लागेर मैले आफ्नो हेर्ने दृष्टिकोण मैले चाहिँ यो देखेँ र तपाईँ मैले लेखेँ। अब तपाईँ यो पनि सुन्नुहोस्, मेरो यो हाइकिङ बाबा भन्ने युट्युबमा मैले सार्वजनिक गरिसकेको छु, तर पनि अब तपाईँले फेरि भन्नुभयो, फेरि पनि सुन्नुहोस्। कठै मेरो देश तिम्रो के दोष थियो र, कठै मेरो देश तिम्रो के दोष थियो र, तिमीलाई बारम्बार जहीँ तहीँ जहिले तहिले दोहन गर्दा नि तिमीले नदुखे जस्तो गरी सहनु परेको होइन र। कठै मेरो देश तिम्रो के दोष थियो र, तिम्रो छातीमा दनदनी आगो दन्काएर जिउँदै तिमीलाई जलाउँदा नि तिमीले आत्थासम्म भन्न नपाई तिमी खरानी भएको होइन र। कठै मेरो देश तिम्रो के दोष थियो र, तिम्रो काखमा रमाइरहेका तिम्रा नाबालक सन्तानहरूको काखैमा हत्या हुँदा नि निरह भएर टुलु टुलु हेर्नु परेको होइन र। कठै मेरो देश तिम्रो के दोष थियो र, भविष्यको सपना बोकेर हिँडिरहेका हजारौं दैनिक युवाहरू रोजगारका लागि विदेशिँदा अश्रुधारा खसाएर विदा गर्नु सिवा तिमीसँग केही उपाय नभएको होइन र। कठै मेरो देश तिम्रो के दोष थियो र, तिमीले तिम्रो स्वाधीनता कसैको अगाडि झुक्नु नदिएर तिम्रा नागरिकहरूलाई छाती फुकाएर गौरवको साथ वीर नेपालीको सन्तान हो भन्न सिकाएको होइन र। कठै मेरो देश तिम्रो के दोष थियो र, मिठो मसिनो जे जस्तो खाएर भए पनि तिम्रो लालन पालनमा स्वतन्त्र र स्वाभिमानी भएर बाँच्नुपर्छ नानीहरू भनेर तिमीले हामीलाई सम्झाएको होइन र। कठै मेरो देश तिम्रो के दोष थियो र, आन्तरिक कलह जे जस्तो भए पनि घरभित्रै समाधान गर्नुपर्छ, सार्वभौम सत्ता पराधीनमा दिनुहुन्न बाबु भनी तिमीले हामीलाई बारम्बार भनेको होइन र। कठै मेरो देश सधैँ सधैँ मेरै भइराखोस्, कहीँ कतै कहिल्यै पराईको हातमा नजाओस्। धन्यवाद हजुर।
अनि कविता चाहिँ अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो, विशेष के थियो दाजु?
मेयर साहबलाई भेट्न आउने कारण चाहिँ के थियो भने पर्सि सुम्निमा पारुङको शिलान्यास गर्ने, प्रतिमा शिलान्यास गर्ने त्यो पर्सि 9 गते पहिलेदेखि सार्वजनिक भइरहेको थियो, तपाईँलाई थाहा छ होला सबैलाई। धरानको मतलब नेपालभरिको सबै मान्छेलाई लगभग लगभग सुम्निमा पारुङसँग सम्बन्धित सबैलाई थाहा भइसकेको छ। त्यही सिलसिलामा चाहिँ मैले पनि एउटा सुम्निमा पारुङ चाहिँ के हो त, सुम्निमा पारुङ सुम्निमा पारुङ भनिन्छ, सुम्निमा पारुङसँग त के के मतलब जोडिन्छ भनेर मैले एउटा कविता बनाएको छु।
कवितालाई चाहिँ यसरी नै मैले भिडियो नै बनाएको छु। कविता रेकर्डिङ गरेर म्युजिक भिडियो टाइपले कविता भिडियो बनाएको छु। त्यो सार्वजनिक गर्नलाई चाहिँ मैले भोलि 8 गतेको दिन विचार गरिरहेको छु र त्यसको लागि चाहिँ अतिथिको लागि मैले मेयर साहबलाई निम्तो दिन आएको।
दाजु तपाईँ अब एउटा राष्ट्र कवि पनि हुनुहुन्छ होइन, तपाईँले अब अहिले नजिकबाट हेर्दाखेरि अहिलेको सरकारले कस्तो काम गरिरहेको छ जस्तो लाग्छ? पहिला केपी शर्मा ओली सरकार पछाडि
होइन, सरकारको यस बारेमा चाहिँ तपाईँले मलाई नसोध्नु राम्रो, किनभने म यो सरकारको जे जस्तो उहाँहरूको विषय हो त्यो म होइन, म त्यसमा मेरो प्रतिक्रिया केही पनि छैन।
हजुर होइन, एउटा तपाईँ
सरकार भनेको अब जसले चलाए पनि देशलाई माया गरेर चलाओस् होइन। सरकार भनेको फेरबदल हुन्छ होइन, सरकार भनेको को आउला कार्की आउला को आउला त्यो बेग्लै कुरा हो, तर देशलाई चाहिँ कतै नलगाओस्।
सुशीला कार्की सरकार कसो
मैले अघि पनि सबैलाई कवितामा भने, कतै मेरो देशमा मैले भने नि, मेरो देश कतै कसैले कहीँ नजाओस्, देश चाहिँ हाम्रो भनेर गौरव गर्न सकोस्। सरकार जसले चाहिँ नेतृत्व गरोस्, मलाई त्यो सरकारको भएन, तर देश चाहिँ कसैको हातमा जानु भएन, अरूले परिचालित हुनु भएन, आफूले आफूभित्रबाट हुनु पऱ्यो।
कवि दाजु, त्यसै मेयर हर्क साम्पाङजीको पार्टी छ संस्कृति पार्टी, एक शब्दमा कस्तो पार्टी हो जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, सम संस्कृति पार्टी अब नयाँ पार्टी हो, अहिले नै यसको यो यस्तो उस्तो भन्नु सकिँदैन। पछि तपाईँको अब उहाँले जुन देखाउँदै जानुहुन्छ उहाँले होइन, अब नेतृत्वमा पुगेपछि पार्टीको गतिविधिहरू त्यसपछि थाहा पाइन्छ। अहिले नै त्यो यस्तो उस्तो भन्नु सक्छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई?
दर्शकवृन्दहरूलाई देशलाई माया गरिदिनु, देश रहे मात्रै हामी रहन्छौँ अनि हाम्रो पहिचान रहन्छ, हामी भन्ने हुन्छौँ। अर्कासँग मिसिनु पऱ्यो भने त्योभन्दा दुःख यो जिन्दगीमा मलाई अरू केही पनि हुँदैन।
दाजु पहिचान फिल्ममा पनि खेल्नुभएको छ होइन, डायलग पनि छ दाजुको होइन, अनि कस्तो किसिमको रोल खेल्नुभयो, चरित्र निर्वाह गर्नुभयो?
हजुर, खेलेको थिएँ मैले 6 सानो। होइन, हाम्रो त कमेडी टाइपको हो, अब कमेडी सुरवीर पण्डित अब पनि कमेडियन हो, अब म पनि त्यसमा थिएँ। यसमा हाम्रो त्यो एउटा मतलब दर्शकहरूलाई पहिचानको बारेमा भइरहेको बेला यसो हाँसु पनि होस् न भनेर अलिकति इन्टरटेनमेन्टको लागि पनि हामीले गरेको रोल हो।